गाइस, यसरी निकाल्नुपर्छ। फेरि मर्छ है अलैँची चाहिँ, त्यो अलैँची पनि खान्छ। हेलो गाइस, के छ? I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र welcome back to my new video. र आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ अलैँची रोप्न आँटेको छु। र अलैँची रोप्नुभन्दा पहिला चाहिँ मैले बिरुवा ल्याउनु पर्ने हुन्छ। र म चाहिँ अलैँचीको बिरुवा टिप्नु जाँदैछु, निकाल्नु जाँदैछु। र हेर्न सक्नुहुन्छ यो बाटो। अहिले चाहिँ बेसी बर्खा भएर चाहिँ यहाँ एकदम जनावरहरू पलाइरहेको छ। र यो चाहिँ हो हाम्रो अदुवा, र अस्ति रोपेको थियो अदुवा। हेर्नुहोस् है, अदुवा पनि ठुलो भइसकेको छ। हेर्नुहोस् है अदुवा। र म चाहिँ यतानिर जान्छु अलैँचीको बिरुवा निकाल्नु। यो सबै अलैँचीहरू चाहिँ मरिसक्यो र म चाहिँ राम्रो राम्रो मात्रै निकाल्दैछु, राम्रो राम्रो मात्रै निकाल्छु। र हेर्नुहोस् अदुवा चटक्कै छ, अदुवा निकै मजाले भइसकेको छ। र यहाँ हेर्नुहोस् न, अदुवा यति बेला नै यस्तो हुन थालिसक्यो। बिचरा अदुवा यति बेला मर्नु थाल्यो त। र गाइस, अदुवालाई चाहिँ बिमार लागिसकेको रहेछ यति बेला नै, के भइरहेको नि। र हेर्नुहोस् है गाइस, अलैँचीहरू सबै यस्तो छ है, यत्रो यत्रो छ। यो के भन्नु अब यस्तो है। यसलाई त खासमा त मल नपुगेको जस्तो पनि लाग्छ मलाई यो अलैँची चाहिँ। हो गाइस। र गाइस, पहिला चाहिँ अलैँची यति दामी दामी निकै ठुल्ठुलो हुन्थ्यो, तर अहिले चाहिँ खासै यति राम्रो छैन अलैँची। यस्तो मात्रै छ नि त, सबै मरिसक्यो। 50-50 भइरहेको छ अब। यो चाहिँ अब यतिको आइरहेको छ र अब यतिको आउँछ आउँछ। अहिले चाहिँ बर्खा हो, बर्खामा चाहिँ पानी परेर भए पनि आउँछ। तर अब पछि चाहिँ अब डिसेम्बर जनवरीतिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै मरिजान्छ अलैँची चाहिँ, खट्टा खुट्रुक जान्छ हो। अहिले चाहिँ छ यतिको, अलिअलि आशा चाहिँ छ यिनीहरूको, हरियो भइरहेको छ हो। आशा चाहिँ देखाउँछ, तर यिनीहरू गइसक्छ नै फेरि। हो गाइस, यो अब यस्तो आशा छ, निकाल्नु पनि माया लाग्दो हो। र गाइस, यसरी निकाल्नुपर्छ अलैँची चाहिँ। दुई तिनवटा, दुई तिनवटा गरेर चाहिँ यस्तो टुसाहरू चाहिँ राख्नुपर्छ एक दुईवटा। हेलो गाइस, र मैले चाहिँ हेर्नुहोस् है, यति निकालिसकेको छु। यो चाहिँ दामी नै छ हो। र यता माथिबाट चाहिँ पानी चाहिँ आउँदैछ। म अहिले नै गइनँ भने चाहिँ अब, म अहिले नै अब घर गइनँ भने चाहिँ मलाई पानीले गोद्नेछ, किनकि त्यताबाट पानी आयो, त्यही भएर पानी त आउँछै आउँछ यतापट्टि, वरि टर्छै टर्छ। त्यही भएर म चाहिँ अब जाँदैछु, यति चाहिँ लगिहाल्नुपर्छ मैले। र गाइस, म चाहिँ जाँदैछु अलैँचीको बिट्टा लगेर है, देख्न सक्नुहुन्छ। अलैँची मरेको यसरी मर्छ है अलैँची चाहिँ। गाइस, यो चाहिँ छोके पो, यहाँ हेर्नुहोस् है, यसले चाहिँ यस्तो डरलाग्दो चिल्छ कि मलाई यहाँ चिल्यो अहिले। यहाँ चिल्यो, तर कम्ती मात्रै चिल्यो, हल्का मात्रै भेट्यो। यसले चाहिँ यस्तो डरलाग्दो चिल्छ कि। र यसले चाहिँ अलैँची पनि खान्छ, अलैँचीको बोटहरू सबै यसले मार्छ खाएर। चट्ट हामी चाहिँ अब लाफिङ, यो चाहिँ लाफिङ बनाउँदैछ बहिनीले। टक्क खाजा खाएर चाहिँ अब जानुपर्छ अलैँची रोप्नु। हेलो गाइस, यो चट्टसँगले चाहिँ म यहाँ आइसकेको कि। यहाँ लिइसकेर पनि, यो कोदालो लिएर पनि, बाँसको कोदालो लिएर पनि आइसकेको छु। र रोप्ने ठाउँ चाहिँ यही हो, यो यहाँ रोप्छु। यो चाहिँ मस्याम हो र त्यसको बिचमा यस्तो उस्तो गर्दै रोप्छु। र हेर्दै गर्नु होला भिडियो गाइस। गाइस, मैले चाहिँ यति रोपिसक्दै थिएँ र टक्क पानी आइदियो र यति रोप्नु छ।
आज ड्याममा रोप्नु छ, यहाँदेखि यहाँ माथि रोप्नु छ। अब कहिले हुन्छ सक्छ। र गाइस, अब एकदम पानी आइरहेको छ। आम्मामामा। र अहिले चाहिँ मैले रोप्दै रोप्दै चाहिँ पानी पऱ्यो र रोप्नु दिएन पानीले। र गाइस, म चाहिँ फर्किनेछु र अहिलेको पानीमा चाहिँ हामीहरू बेसी पनि भिज्नु हुँदैन, बिमार हुन्छ। त्यो भएर चाहिँ म घर जाँदैछु।